Hostel 3, Hostel 3, Hostel 3 हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले हिजो रिलिजको पहिलो दिनमा देशव्यापी रूपमा धमाका मचाउन सफल भएको छ। रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा यसले कतिको धमाका मचाउन सफल भयो, बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आज दोस्रो दिनमा कतिको धमाका मचाइरहेको छ त? साँच्चै नै नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ कि छैन? कतिले भनेका छन् नेपाली चलचित्र क्षेत्रमा फेरि नेपाली सलमान खानको उदय भयो, कुल बोयलाई सबैले सलमान खानसँग तुलना गरेका छन्, कतिले अनमोल केसीसँग तुलना गरेका छन्। साँच्चै नै के हो त सत्य तथ्य कुरा? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 14 गतेबाट तीनवटा चलचित्रहरू हलमा लागेका थिए, चलचित्र लाज शरणम्, मायावी र फेरी रेशम फिलिली। यी तीनवटै चलचित्रले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेका छन्। आज 11औं दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्र अहिलेसम्म दम लिएर दमको आडमा बस्न सफल भएको छ, बक्स अफिसमा राज गर्न सफल भएको छ, साँच्चै नै कसले धमाका मचाइरहेको छ त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
साँच्चै सर, होस्टेल 3 ले चाहिँ नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ कि छैन त, यसो भनिदिनुहोस् अब।
यस्तो छ सर, होस्टेल 3 जुन मुभी छ, यो मुभीबाट मान्छेहरू चाहिँ अब ए टिकटकरहरू आएको, भ्लगरहरू आएको, यस्तो खालको फिल्मले नि के बवाल गर्छ र भनेर सोचिरहेका थिए। धेरैले खिल्ली पनि उडाइरहेका थिए, तर वास्तविकता ठ्याक्कै उल्टो भएको छ। नपत्याउने खोलाले बगाउँछ होइन, कहिलेकाहीँ नपत्याउँदो घटना घट्छ भने जस्तो टाइपको। हुन त भैँसीले बाघ मार्ने देश हो हाम्रो नेपाल होइन।
नो,
अब कस्तो छ भने
विदेशतिर त मार्दैन सर, भैँसीले विदेशमा त मार्दैन है, नेपालमै हो मार्ने त।
विदेशी त मार्दैन सर, हाम्रो यहाँ चाहिँ हुन्छ यो जस्ट रमाइलो है। तर होस्टेल 3 वास्तवमा भन्यो भने एउटा ब्रान्डको कारणले गर्दा अनि जुन त्यहाँभित्र रहेका कलाकारहरू छन् नि, विशेष गरी कुल बोय होइन, पारस बम ठकुरी, त्यसपछि यता चाहिँ तपाईँको पदम तामाङ होइन, त्यसै गरी यता चाहिँ आशिष घिमिरे होइन, रियान गिरी लगायतका कलाकारहरू, विशेष गरी यहाँ टिकटकरहरू, ब्लगरहरू, उनीहरू त एकदम फेमस छन् नि त। त्यो कारणले गर्दा प्रचार प्रसार पनि एकदम भयङ्कर राम्रो भयो कि फिल्मको। अनि प्लस होस्टेल भनेको एउटा ब्रान्ड हो कि होस्टेल 1ले अनमोल केसीलाई जन्म दिएको थियो, त्यहाँबाट उनको करियर सुरु भएको थियो होइन।
ब्रान्ड हो।
उनी अहिले मेगा स्टार बनेका छन् होइन। त्यसै गरी होस्टेल 2, होस्टेल रिटर्नले के सुशील श्रेष्ठलाई जन्म दिएको थियो, त्यहाँबाट उनको करियर सुरु भएको थियो होइन।
एक्सन स्टार जन्म भयो
अहिले एक्सन स्टार बनेका छन्, आउटल फिल्म आउँदैछ उनको होइन होलीमा।
ल
भनेपछि अब होस्टेल 3ले पनि कसै न कसैलाई त जन्म दिनु पर्यो नि, किनभने यो त के हो, मेगा स्टार सुपर स्टारहरू प्रोडक्सन गर्ने एउटा कम्पनी जस्तो टाइपको एउटा त्यस्तो ब्रान्ड हो कि होस्टेल भनेको।
हो, कम्पनी हो।
कथावस्तु निकै मन पराउँछन् होस्टेलको हरेक सिक्वेलको कथावस्तुलाई दर्शकहरूले, र पक्कै पनि यसपालि पनि केही हुन्छ कि केही हुन्छ कि भन्ने आश चाहिँ लागेको थियो, पक्कै पनि केही भएको छ। हिजोको दिनमा राम्रो राम्रो दृश्य देखिएको छ। एडभान्स बुकिङमा पनि हामीले देख्यौँ, हिजो तपाईँलाई हामीले प्रदर्शन गरेका थियौँ एडभान्स बुकिङको रिपोर्ट लगभग रातो रातो देखिएको थियो हिजोको दिनमा भने आजको दिनमा कस्तो होला त प्रश्न चिन्ह खडा हुन्छ होइन। पहिला सुरुमा म हिजोको दिनको कलेक्सनको बारेमा चर्चा गर्छु है त। हिजोको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 50 लाखभन्दा माथि गएको छ कि भन्ने पनि रिपोर्ट आएको छ होइन। जस 50 लाखको एभरेजलाई लिन सकिन्छ हिजोको दिनको कलेक्सन। अब आज के छ त स्थिति? आज त सार्वजनिक बिदाको दिन, आज त आगो बाल्नु पर्ने हो। आज के छ स्थिति? दुधको दुध पानीको पानी। म तपाईँलाई एउटा एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि आज यो चलचित्रले कति कलेक्सन गर्न सक्छ र यो चलचित्र सफल बन्ने रफ्तारमा दौडेको छ कि छैन भन्ने कुराको पनि एनालाइसिस गर्नेछौँ है त। ल अब हामी QFX एपभित्र जाउँ है त। ल हेर्नुहोस्, अब काठमाडौँमा के छ स्थिति, काठमाडौँबाट सुरु गरौँ है। काठमाडौँमा होस्टेल 3 को स्थिति के छ? भक्तपुरमा हेर्नुहोस् त, कस्तो राम्रो सो पाएको छ हरेक ओए बिहानको हेर्नु त पुरै हाउसफुल।
Oh my God!
ल हेर्नुहोस्, त्यसपछिको 12 बजेको सो पनि लगभग लगभग 30-40%सम्मको, पछिको सोहरू पनि 20%सम्मको बुकिङ देखिएको छ है त। ल हेर्नुहोस् त, बेलुकाको सोहरूमा पनि छाया सेन्टरमा हेर्नु त, छाया सेन्टरमा आमामामा है, बिहानको सो त रहेछ नि।
राम्रो छ।
त्यसपछि दिउँसोको सो बेलुकाको सोहरूमा चाहिँ ठिक ठिकै छ, बढ्ला दिनभरिमा। यो बिहान लिएको भिडियो ठिक छ, राम्रै देखिएको छ है, राम्रै देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो राम्रै देखिएको छ नि है, केही गर्छ केही गर्छ।
के गर्छ है, के गर्छ फिल्मले?
अब सिटी स्क्वायरतिर जाउँ है त। ओइ है, 50%को अकुपेन्सी देखियो है।
रातो छ है, रातो।
त्यसपछिको सोहरूमा फेरि 20% 10%सम्मको अकुपेन्सी देखिराखिएको छ एडभान्स बुकिङमा नै है। ल हेर्नुहोस्, बेलुकातिरको अलिक खाली छ, अब दिनभरि पनि भरिन्छ होला सायद। ओइ हेर्नुहोस् त, सिभिल मलमा आमामामा, कडा
राइट, के हो? सिनेमामा कडा रहेछ है।
कडा कडा।
ओहो ल, बेलुकातिरको चाहिँ अलि खाली छ, सायद दिनभरि भरिएला।
लबी मलमा अझै कडा छ कि?
अब दरबार सिनेम्याक्समा हेरौँ त के छ स्थिति। दरबारमा खाली रहेछ है, दरबारमा चाहिँ खाली छ, दुईजनाको बुकिङ देखियो, सानो हल रहेछ, खाली लगभग गएको छ है।
यहाँ चाहिँ छैन है खासै। दुईटा।
अब लबी मल, ओइ लबी मलको बिहानको सो त हाउसफुल छ त।
केही हुन्छ है, केही हुन्छ।
ल हेर्नुहोस् स्थिति के छ।
मुख आएको आ बनाइदियो त यार।
आ बनाइदियो कि अँ बनाइदियो कि सर, कस्तो अरे अँ भएको कि।
भएको म त
ल हेर्नुहोस् स्थिति यस्तो छ, राम्रो छ नि त है जे भयो नि।
के गर्यो है, केही गर्यो,
अब विराटनगरमा हेरौँ, विराटनगरको ल हेर्नुहोस्, ओइ अलिअलि छ, धेरै भन्न मिल्दैन।
केही गर्छ है, केही गर्छ।
त्यसपछि चाहिँ खाली छ है फेरि, दिउँसोदेखि चाहिँ पुरै खाली छ, खाली छ।
विराटनगरमा त्यति धेरै क्रेज देखिएन है।
बिहानको समय अलिअलि देखियो, त्यति धेरै क्रेज छैन विराटनगरमा। बुटवलमा हेरौँ एकचोटि के छ स्थिति। बुटवलको बिहानको सो हेरौँ त, ओइ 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 रहेछ है त, रहेछ लगभग 30-40%।
है के गर्यो, के गर्यो है? छ छ छ। बुटोलमा के गर्छ, के गर्छ?
ठिकै हो यतिको। बेलुकातिर पनि अलि रातो देखियो है।
नेपालगञ्ज
नेपालगञ्जको हेरौँ स्थिति के छ। 5वटा सो रहेछ, ए 4वटा सो, ए हे खासै छैन यार नेपालगञ्जमा यार,
हल्का फुल्का देखेको हो। नेपालगञ्ज पनि एकदम दमदार चाहिँ देखिएन है।
त्यति बवाल देखिएन,
हल पनि कति ठुलो है।
हल ठुलो छ। नेपालगञ्जमा पनि छैन है खासै एडभान्स बुकिङ। अब हामी लागौँ हामी नारायणघाटमा, नारायणघाटैमा ओइ देखियो है बिहानकोमा 50% लगभग देखियो।
नारायणघाट ठिक छ।
लगभग दिउँसोतिर पनि अलिअलि, बेलुकातिर फेरि खाली छ है।
रातो देख्न नपाएको धेरै भएको थियो कि होइन?
अब सायद दिनभरिमा अलिअलि भरिएला। जालमामा के छ, जालमामा पनि हल्का हल्का देखियो है त। यस नारायणघाटमा ठिक ठिकै गर्ने देखिएको छ आजको दिनमा यो चलचित्रले है। बेलुकाको फेरि खाली छ। अब हेरौँ बिर्तामोडमा, बिर्तामोडैमा 5वटा सो रहेछ। ओइ बिहानको सोमा त है ल हेर्नुहोस्, देखियो है, देखियो है, केही छ है, केही छ है, हल्का फुल्का छ है।
के गर्छ? केही छ है, केही छ।
ल है बेलुकातिर पनि हल्का फुल्का गयो है। बिर्तामोडमा त आगो बाल्छ जस्तो छ है। दमौलीमा हेरौँ, दमौलीमा 3टा सो छ लगभग, खाली छ,
यस्तो बुकिङ दमदार चाहिँ छैन है यतातिर।
खाली छ। दमौलीमा चाहिँ यो फिल्म सिद्धिन्छ जस्तो छ है, दमौलीमा छैन। अब on the spot ticket selling होला आफ्नो ठाउँमा छ, नत्र भने बुकिङ छैन। इटरीमा हेरौँ,
है
50% देखियो है। 12 बजेको पनि अलिअलि देखियो, त्यसपछिको 3 बजेको पनि हल्का फुल्का देखियो, ओए बेलुकातिर पनि हल्का फुल्का देखियो। भनेपछि इटरीमा पनि ठिक ठिकै गर्ने देखियो है।
वीरगञ्ज
वीरगञ्ज 3टा सो आमामा दुईजनाको देखियो है, खाली
छैन, छैन।
खाली। अब पोखरामा हेरौँ के छ स्थिति। पोखरामा त आगो बाल्नु पर्ने हो, हेरौँ है। पोखरामा 5वटा सो रहेछ है। आमा अलिअलि देखियो है। 11 बजेको हल्का 2-3 जनाको है, 2 बजेको ल 5-6 जना 6-7 जनाको देखियो। यहाँ पनि खाली, बेलुका पनि खाली है। भनेपछि यस्तो छ, कस्तो छ भने कुनै कुनै हलमा चाहिँ अब राम्रो अकुपेन्सी देखिएको छ भने कुनै हलमा फेरि एकदमै नराम्रो अकुपेन्सी पनि देखिएको छ। जस हिजोको जस्तो अवस्था थियो नि, लगभग लगभग हिजोको जस्तै जस्तै देखिएको छ एडभान्स बुकिङको अवस्था। जस्तै काठमाडौँमा अलि राम्रो गर्ने देखियो, बुटोलमा अलि राम्रो गर्ने देखियो, बिर्तामोडमा अलि राम्रो गर्ने देखियो होइन, इटहरीमा अलि राम्रो गर्ने देखियो, यी ठाउँहरूमा चाहिँ अलि राम्रो हुने देखियो। यी बाहेकका अरू अन्य सहरमा चाहिँ अलिकति त्यति बवाल हुन सक्ने सम्भावना देखिएन। त्यो हिसाबले चाहिँ अब यो चलचित्रले आजको दिनमा चाहिँ, अब आज चाहिँ शनिबारको दिन हो नि त, अब लगभग लगभग अब on the spot ticket selling राम्रो हुन्छ, मान्छे नुहाइधुवाइ गर्ने फ्रेस हुने होइन, टट्ट अनि त्यसपछि फ्यामिली साथमा साथीको साथमा मिलेर गएर हलमा फिल्म हेर्ने, त्यो आज माहौल हो नि त। त्यो हिसाबले आजको दिनमा चाहिँ यो चलचित्रले लगभग लगभग 60 देखि 70 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। किनभने एडभान्स बुकिङको भन्दा पनि आज अलि on the spot ticket selling बढी हुन सक्ने सम्भावना रहेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
हजुर
साँच्चै नै होस्टेल 3सँग टक्करको व्यापार गर्न सकेको छ कि छैन त लाज शरणमले सर?
यस्तो छ क्या सर, लाज शरणम फिल्म पनि आफैमा एउटा बबाल दम भएको फिल्म हो कि, कमजोर होइन नि यो फिल्म, बबाल दम भएको फिल्म हो। त्यही भएर दमदार कमाइ पनि गरिरहेको छ होइन। जस अहिलेको माहौलमा जुन शिवरात्रिको दिनदेखि रिलिज भएको फिल्म थियो नि, त्यसमा त नम्बर 1 हो नि त लाज शरणम त। अहिले पनि होस्टेल 3सँग टक्करको व्यापार गर्न सक्ने फिल्म भनेको को हो भने लाज शरणम फिल्म हो।
लाज शरणम।
यता मायावी र यता फेरि रेशम फेरि लीला भने 70 पार्न सक्ने सङ्केत देखिएको छ होस्टेल 3ले भने लाज शरणमलाई झुकेगा नै भएको छ लाज शरणम चाहिँ है, बवाल गरिरहेको छ।
ल
अब पहिला सुरुमा कलेक्सनको बारेमा चर्चा गरौँ। हिजोको दिनसम्ममा लाज शरणम फिल्मले करिब करिब 3 करोड 70 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। अब आज कस्तो होला त, एउटा म तपाईँलाई भिडियो देखाउँछु, त्यसपछि आजको दृश्य कस्तो हुनेछ, आज कति कलेक्सन हुनेछ, आज सहित कति कलेक्सन पार हुनेछ, के 4 करोड आज पुरा हुन्छ कि हुँदैन, यसको बारेमा हामी चर्चा गर्नेछौँ है त। ल म तपाईँलाई एउटा भिडियो देखाएँ है त।
ल हेरौँ, ल हेरौँ है त सर, हेरौँ।
ओके, अब हामी एपमा जाउँ है त। ल हेर्नुहोस् काठमाडौँमा के छ स्थिति लाज शरणमको। सो त राम्रै पा है, ओइ भक्तपुरमा हो नि त देखियो है,
भाइ गरेछ है, गरेछ, दम चाहिँ बवाल हो कि यो फिल्मको पनि।
अझै पनि हो नि त 30-40% को अकुपेन्सी छ त यार, के कोही हम किसी से कम नै हो नि त यो फिल्म पनि।
कहाँ यार,
छाया सेन्टरमा अलिक खाली छ है, छाया सेन्टरमा चाहिँ, छाया सेन्टरमा खासै देखिएन। सिटी स्क्वायर मलमा हेरौँ त, अलिअलि देखियो, यति बबाल भन्न नि मिल्दैन चाहिँ,
होइन बवाल भन्न मिल्दैन, तर नराम्रो भन्न पनि मिल्दैन।
ठिक ठिकै छ, ठिकै देखियो है सिटी स्क्वायरमा पनि। ओइ ओइ सिभिल मलमा है, लबिम मलमा पनि ठिकै ठिकै देखियो त है। ओइ दरबार लबिममा हेरौँ त, लबिम ओइ
दरबार सिनेम्याक्समा अलि देखेन है। लबिममा त्यो होस्टेल 3 को बवाल थियो अरे होइन, जस लगभग लगभग टक्कर चाहिँ दिने खालको छ।
राइजिङ मलमा पनि ठिकै ठिकै रहेछ, खाली रहेछ लगभग। ल अब विराटनगरमा हेरौँ है त लाज शरणमको के छ स्थिति।
विराटनगरतिर हेरौँ त,
विराटनगरमा हल्का फुल्का 11 बजेको 2-3 जना खाली, गाह्रो छ है।
केही गर्छ है, केही गर्छ छैन।
विराटनगरमा खासै बवाल हुने देखिएन। बुटोलमा हेरौँ,
तिनवटा के गर्छ, के गर्छ।
ओइ अलिअलि
बुटोलमा चाहिँ लगभग लगभग क्रेज हुन्छ कि फिल्मको है।
अलिअलि राम्रो फिल्महरूको क्रेज जस हुन्छ बुटोलमा, सानो हल छ तर जस लगभग क्युएफएक्सको यो सानो हलमा पनि प्याक हुन्छ है। बागेश्वरी हेरौँ नेपालगञ्ज, ओइ हल्का फुल्का, ओइ हल्का हल्का, हल्का हल्का
हल्का फुल्का, हल्का हल्का केही गर्छ।
केही हुन्छ के केही हुन्छ। नारायणघाटमा हेरौँ त के छ स्थिति। नारायणघाटैमा ल हेर्नुहोस् छैन खासै है, 11 बजेको सोमा, 5 बजेको हेरौँ, 4-5 जनाको रहेछ।
6वटा सो पाएको रहेछ।
8 बजेको खाली। जालमामा हेरौँ, वै जालमामा 11 बजेको ठिक ठिकै छ, बेलुका खाली छ है। त्यति आगो बल्न सक्ने सम्भावना चाहिँ अलिक छैन नारायणघाटमा नि, ठिकै ठिकै हुनु होला जस्तो छ।
ल
बिर्तामोडमा हेरौँ, दुईवटा सो छ, ओइ
के गर्छ है, के गर्छ हल्का।
हल्का फुल्का है। बिर्तामोडमा पनि जस ठिक ठिकै गर्ने देखियो है। अब दमौलीमा हेरौँ, दमौलीमा के छ स्थिति।
दमौली
दमौलीमा चाहिँ दुईवटा सो रहेछ, खाली खाली, झोला चाहिँ आज खाली होला जस्तो छ है दमौलीमा चाहिँ।
खै त इटहरी
इटहरीमा हेरौँ, एउटा सो छ, खासै छैन है, 4-5 जनाको रहेछ। वीरगन्जमा हेरौँ, वीरगन्जतिर फेरि खासै धमाका मचिँदैन कि नेपाली फिल्मको।
ल
ल हेरौँ त, एउटा सो रहेछ, ल 4-5 जनाको रहेछ है त। अब पोखरामा हेरौँ, पोखरामा त आगो बल्न पर्ने हो। ट्रेडमलमा खाली खाली। आज त फेरि पोखरामा त मिड टाउनमा आज चाहिँ लाज शरमको टिम पनि आउँदैछ भन्ने कुरा छ होइन।
है आउँदैछ अरे,
अब खोइ लाज शरमको टिमै आउँदा पनि किन हो, मिड टाउनमा आएको बेलामा सायद ट्रेडमलमा पनि जान्छन् होला, तर पनि जस त्यति बवाल देखेको छैन अहिलेसम्म चाहिँ है, बिहानको हाम्रो यो रिपोर्ट अनुसार चाहिँ।
जान्छन् होला।
भनेपछि जस यस्तो छ, अब लगभग लगभग होस्टेल 3 को पनि त्यति बवाल छैन नि त, कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा राम्रो छ, कुनै कुनै ठाउँमा चाहिँ लगभग फेरि खाली नै पनि छ होइन। त्यस्तै टाइपको लाज शरणमको पनि कुनै कुनै ठाउँमा राम्रो छ, कुनै कुनै ठाउँमा चाहिँ खाली जस्तो देखिएको छ। होस्टेल 3 को तुलनामा अलिकति कम हुन्छ कि भन्ने देखिएको छ आज लाज शरणमको कलेक्सन। लगभग लगभग आज यो चलचित्रले करिब करिब 40 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने सम्भावना देखिएको छ। र आजको दिन चाहिँ एउटा कुरा के भन्न सकिन्छ भने आजको दिन चाहिँ 4 करोडको आँकडा पुरा हुन्छ, यति चाहिँ भन्न सकिन्छ। 4 करोडको आँकडा पुरा हुन्छ र पक्कै पनि हिट हुने रफ्तारमा चाहिँ यो चलचित्र पनि दौडिरहेको छ भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मायावीको है।
ओके,
मायावी फिल्मको अवस्था के छ त सर? होस्टेल 3 आइसकेपछि मायावीलाई कतिको असर परेको छ, बक्स अफिसमा कति कलेक्सन गरेको छ भनिदिनुहोस् अब।
यस्तो छ सर, मायावीको बारेमा चर्चा गर्ने हो भने मायावी चलचित्र वास्तवमा एउटा राम्रो फिल्म हो होइन, उत्कृष्ट अभिनय छ त्यसमा पल्साको, तर पनि यो चलचित्र अहिले पतनको सङ्घारमा पुग्नुपर्ने अवस्था आयो सर। यसका निर्देशक दिवाकर भट्टराईले त यतिसम्म दुखेसो पोकेका छन् कि अब त म लभ स्टोरी फिल्मै बनाउँदिनँ भनेको छ।
त्यही त नि।
लभ स्टोरी फिल्मै अब चल्दैन रहेछ नेपालमा, मान्छेहरू अलिकति लभलाई प्रेमलाई अलिकति नबुझ्ने रहेछन्, प्रेमको भावलाई नबुझ्ने रहेछन्, साँचो प्रेम भनेको के हो त्यसलाई मान्छेले फिल नगर्दो रहेछन् होइन। त्यो कारणले गर्दा यस्तो राम्रो फिल्म मैले बनाएँ तर पनि सपोर्ट मिलेन भनेर अलिक दुखी भएका छन् कि। त्यो कारणले गर्दा अब नेपाली फिल्म इन्डस्ट्रीभित्र लभ स्टोरी फिल्म नै धरापमा परेको हो कि भन्ने पनि मलाई लाग्यो। पल शाहले यस्तो राम्रो अभिनय गरेका छन्, दीपिका प्रसाईले यस्तो राम्रो अभिनय गरेकी छिन्, साँचो प्रेममा गर्ने त्यागको यस्तो राम्रो कथा छ, क्लाइमेक्स यस्तो मिठो छ, हरेक मसलाले युक्त फिल्म छ, तर पनि बवाल हुन सकेन। अब किन सकेन? अब धेरै तर्क वितर्क गरेर मात्रै के हुन्छ र होइन। फिल्म चाहिँ जस लगभग फिल्म चाहिँ फ्लप भयो भन्दा पनि फरक पर्दैन सर। अब होस्टेल 3 आइसकेपछि त झन् यो चलचित्रको धेरै सो कप्ला कुप्लीकै खाइदिएको अवस्था छ। होस्टेल 3ले बाजा बजाइरहेको अवस्था छ चलचित्र मायावीलाई होस्टेल 3ले है। अब पल्साको फिल्म मायावीले कति कमायो त यस विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 1 करोड 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। लगभग लगभग अब life time box office collection यति नै होला, अब केही हजार कमाइरहेको छ होला, अब चाहिँ अब त्यहाँभन्दा गाह्रो हुने अवस्था छ। जस यो चलचित्र चाहिँ असफल भयो भनेर भन्दा चाहिँ फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर?
ओके सर,
मायावी त 70 भयो, अब फेरि रेशम फिलिलीको अवस्था के छ? के यो पनि 70 होला त?
फेरि रेशम फिलिली पनि सर सोत्तर हुने अवस्थामा पुगेको छ, पतनको सङ्घारमा पुगेको छ। फ्लप हुने यात्राको दौडाइ यति कडा भएको छ कि यो चलचित्रको पनि होइन, यसलाई पनि अब कसैले रोक्न सक्नेवाला छैन फ्लप हुनको लागि। यो चलचित्र पनि राम्रो फिल्म हो, वास्तवमा एउटा युवाको वास्तविकतालाई देखाइएको एउटा कमेडी मसलायुक्त full entertaining full pack movie हो चलचित्र फेरि रेशम फिलिली। तर भिडन्तले गर्दा हो कि अथवा स्टार कास्ट नभएर हो कि होइन, अथवा कहानीमै दम नभएर हो, दर्शकहरूलाई मन नपरेर हो होइन, विविध कारणले गर्दा यो चलचित्रले राम्रो गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 92 देखि 93 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसको पनि life time box office collection भनेको धेरै गए, अब त्यही हो 90 लाखदेखि 1 करोडको बिचमै रहन सक्ने सम्भावना देखिएको छ। यो चलचित्र पनि लगभग लगभग बक्स अफिसको भित्र चाहिँ अब यो असफल भयो, फ्लप भयो भनेर भन्दा पनि फरक नपर्ने स्थिति आयो। दुःखका साथ भन्नुपर्छ फिल्म राम्रो थियो तर पनि सफल हुन सकेन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन चलचित्र हेरेर आउनुहुन्छ, होस्टेल 3 अथवा लाज शरणम अथवा फेरि रेशम फिलिली अथवा मायावी, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कुन फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.
Bye bye, नमस्ते।